यति नै बेला त अतिशयोक्ति होला। तर यही प्रवृत्ति जारी रहने हो भने र नेताहरूले चाहिँ नि अहिलेको जस्तो पुतलीको खेल अथवा नौटङ्की नै गरिराख्ने हो भनेदेखि त्यो घर खरानी हुने दिन धेरै लाग्दैन। म के भन्छु भने 11 प्रदेश होस्, माओवादीले भनेको जस्तो, अहिले सहमति भएको जस्तो, त्यसले हामीलाई के फरक पर्छ? एउटा प्रदेशको नाम तामसालिङ होस्, त्यसको राज्यपाल मुख्यमन्त्री तामाङ होस्, अर्कोको तमुवान होस्, त्यसको राज्यपाल मुख्यमन्त्री गुरुङ होस्, तर त्यसको प्रदेश सभामा चाहिँ प्रदेश सभाले सबै नेपालीसँग, त्यहाँ त्यसको प्रादेशिक सरकारले सबै नेपालीसँग बराबर व्यवहार गर्छै गर्दैन। त्यहाँ गएर मिथिलाको मान्छेले तपाईँको चाहिँ आफ्नो एक्सपर्टिजको चाहिँ प्रयोग गर्न पाउँछै पाउँदैन, कुरा त्यो हो।
त्यो अवसर हामीले दिने गरेर हाम्रा गतिविधिहरू, हाम्रो राज्यको पुनर्संरचना गर्दाखेरि त्यता ध्यान दिन सक्छौँ कि सक्दैनौँ भन्ने अहिले सबभन्दा ठुलो चिन्ताको विषय हो।
राज्यको पुनर्संरचनालाई चाहिँ तपाईँको नेताहरूले सत्ताको खेलमा लागेर चाहिँ तपाईँको पछाडि पार्दै गए। यो विषय यति जटिल हुन्छ भन्ने उनीहरूले कल्पनै गरेका थिएनन्। अलिकति यो विषय जटिल हुन्छ भन्ने कल्पना भएका दुईवटा पार्टी नेपाली काङ्ग्रेस र माओवादीको यो 3 वर्षको अवधि हेर्नु झगडैमा बित्यो,
त्यो पनि सत्ताको झगडा।
त्यो पनि सत्ताको झगडा। सिरियस डिबेट नै यसमा भएको छैन। जसको विषयमा हामी डिबेट गरिरहेको छौँ त्यसलाई थाहा नै छैन यो के डिबेट भइरहेको छ भनेर। सीमान्तकृत वर्गका मान्छेहरूलाई चाहिँ सिमानामा राखेर हामी डिबेट गर्छौँ।
अर्थात् हामीले जसका लागि,
हामी तपाईँको चाहिँ टिपेर लिएर आएका स्वार्थहरूको बारेमा डिबेट गरिरहेको छौँ अहिले। तपाईँले मासको मान्छेलाई, त्यो आम नेपालीलाई हृदयमा राखेर त्यसलाई त्यसको तस्बिर टेबलमा राखेर डिबेट गरिराख्नु भएको छैन।
अर्थात् केही मान्छेका स्वार्थ पुरा गर्नको लागि हामी अहिले,
इन्ट्रेस्ट, यस इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ तपाईँको अहिले खेलिरहेका छन्। त्यही इन्ट्रेस्ट ग्रुपको एजेन्डामा चाहिँ नि सारा नेताहरू नाचिराख्नु भएको छ। होइन भनेदेखि तपाईँको चाहिँ कुनै ठुलो कुरै छैन। एउटा सानो चाहिँ तपाईँको नेपाललाई 9वटा, 7वटा, 8वटा, 11वटा कतिवटा सङ्घमा बाँड्ने हो, त्यो बाँडेर चाहिँ तपाईँको एउटा सुव्यवस्थित शासन व्यवस्थाको निर्माण गर्नलाई चाहने हो भने कति बेर लाग्छ त्यो? त्यो त हेर्नुहोस्, राजनीतिमा इच्छा शक्ति हुनुपर्छ।
किशोर दाई तपाईँले अघि भन्नुभएको थियो, एउटा शब्द राख्नु भएको छ कि पुतलीको खेलमा, अझ भन्ने हो भने काठमाडौँतिर चाहिँ तरकारी खेतीमा उभ्याइन्छ नि एउटा बुख्याचा, हाम्रा नेताहरू जबरजस्त ढङ्गले बुख्याचा बन्दैछन्। त्यसो भने
बुख्याचा बन्न उद्यत छन्। उनीहरूको यो व्यवहारले उनीहरू बुख्याचा बन्न उद्यत छन् भन्ने देखाउँछ। आम मानिसलाई उनीहरूको यो अहिलेको गतिविधिहरूले यही सन्देश दिएको छ। जब तपाईँ चाहिँ नि देशको चाहिँ नि मुख्य केन्द्र मुटुमा रहेको चाहिँ समस्याको समाधान आफ्नो चाहिँ जुङ्गाको लाई चाहिँ आफ्नो जुङ्गाको सवालमा बनाएर अगाडि बढ्नुहुन्छ र जब तपाईँ चाहिँ नि एउटा राष्ट्र केन्द्रित हिसाबले कुनै निर्णय गर्न सक्नुहुन्न, आत्मकेन्द्रित हिसाबले सबै निर्णय गर्नुहुन्छ। जब तपाईँ चाहिँ मेरो बहुमत छ तेरो अल्पमत छ भनेर चाहिँ तपाईँको संविधान निर्माण जस्तो विषयमा अगाडि बढ्नुहुन्छ, त्यति बेला के भन्नुहुन्छ तपाईँले? संविधान निर्माण बहुमत र अल्पमतले गर्ने हो? 36 सालमा राजाले बहुमत र अल्पमतको चाहिँ तपाईँ उल्लेख गरेर संविधान बनाएको थियो। 36 सालको चाहिँ तपाईँको चाहिँ 30 वर्ष पनि लागेन राजतन्त्र आफै समाप्त भयो। नेताहरूले सबै चाहिँ तपाईँको रिसाइक्लिङ गर्दैछन्, नेपालमा भइसकेका चिजहरूलाई रिसाइक्लिङ गर्दैछन्। यिनका आफ्नै मौलिक चिन्तनहरू छैनन्।
दाइले भन्नुभयो केही इन्ट्रेस्ट ग्रुपहरू जबरजस्त ढङ्गले आफ्ना स्वार्थहरू पुरा गर्नको लागि अहिले नेपालमा खेलिरहेका छन्। केही हिन्स गर्न सक्नुहुन्छ कस्ता खालका इन्ट्रेस्ट ग्रुपहरू अहिले?
यो स्वार्थीहरूको जमात हो। हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै छ।
त्यो राष्ट्रिय मात्रै छ या त्यो अन्तर्राष्ट्रिय पनि?
हेर्नुहोस्, स्वार्थीहरूको जमातको कुनै राष्ट्रियता हुँदैन, पैसाको कुनै राष्ट्रियता हुँदैन,
सँगसँगै अपराधीहरूको पनि कुनै राष्ट्रियता हुँदैन।
हुँदैन,
गजब कुरा गर्नुभयो है, स्वार्थीहरूको, पैसाको, अपराधीहरूको राष्ट्रियता हुँदैन
राष्ट्रियता हुँदैन, कसैको राष्ट्रियता हुँदैन। ती मानिसहरूले खेल्न पाएका छन् नेपालको राजनीतिको नाममा, नेपालको सङ्घीयताको नाममा, नेपालको चाहिँ तपाईँको राज्य पुनर्संरचनाको नाममा खेल्न पाएका छन्। त्यही हो,
र हामी ढोका खोलिदिरहेका छौँ।
हाम्रा नेताहरूले ढोका खोल्नु भएको छ। हामी बिचरा बबुरा नेपालीहरू, सामान्य नेपालीहरू बाँच्न पाइने हो कि नपाइने हो भन्ने त्रासमा चाहिँ तपाईँको बस्नु परेको छ। आज बिहान तपाईँले मलाई बोलाउँदाखेरि म कसरी जाने होला, आज फेरि चाहिँ बन्दको घोषणा भयो भने, बिचैमा बन्द भयो भने के गर्ने भनेर चिन्तित हुनु परेको छ। कति कति स्कुलहरू बन्द छन्, तपाईँको केटाकेटीहरू स्कुल जान पाएका छैनन्। तपाईँ एउटा चाहिँ यो समाजमा चाहिँ एउटा चाहिँ सामान्य ल एन्ड अर्डर सिचुएसनलाई तपाईँ राख्न सक्नुहुन्न। तपाईँले राज्य पुनर्संरचना गर्नुहुन्छ यही तालले। आज कति दिनदेखि सुदूरपश्चिम 18-20 दिनदेखि सुदूरपश्चिम बन्द छ। डेलिगेसन आएको छ, डेलिगेसनले भनिसक्यो यस्तो चाहिँ नि नालायक चाहिँ सरकारका प्रतिनिधिहरूसँग हामी वार्ता गर्दैनौँ भनेर। नेताहरूले त्यो बुझ्ने चेष्टा गर्नु पर्दैन, जनमतलाई बुझ्ने चेष्टा गर्नु पर्दैन। 3 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ लिएर आएको जनमतलाई चाहिँ दिएको चाहिँ नि आदेश र मान्यताहरूलाई सम्झिनु पर्दैन। के भनेको थियो?
त्यसो भने एउटा भनाइ छ नि, रोम जलिरहेछ निरो बाँसुरी बजाइरहेछ। हाम्रा नेताहरू निरो बनेर हेरिरहेका छन्। सुदूरपश्चिम आज 17-18 दिनदेखि ठप्प छ।
होइन देशै तपाईँको चाहिँ होइन, देशै ठप्प छ तपाईँको।
सुदूरपश्चिम काठमाडौँलाई दुख्नु पर्दैन?
तपाईँ हेर्नुहोस् काठमाडौँका पेट्रोल पम्पहरूमा अहिले फेरि चाहिँ तपाईँको पेट्रोलको लाइन लाग्न थालेका छन्। तपाईँसँग एउटा चाहिँ देशलाई चाहिँ ग्यास पेट्रोल सप्लाई गर्न सक्ने, राजधानीलाई सप्लाई गर्न सक्ने एउटा चाहिँ सामान्य योग्यता पनि यो सरकारले राख्दैन।
अनि हामी कुरा गर्छौँ प्रदेश चलाउने।
तपाईँको पानी कतिवटा पानी घरमा पानी आउँदैन, तपाईँको हप्ता दिनमा आउने पानीको लागि राति 12 बजेसम्म मान्छेले तपाईँको नसुतेर बस्नुपर्छ। त्यति एउटा सामान्य चाहिँ तपाईँको चाहिँ सुविधा राजधानीमा त्यति सुविधा जुटाउने पनि चाहिँ तपाईँको योग्यता राख्दैन सरकार। भन्छ कस्मोपोलिटन सिटी, कस्मोपोलिटन सिटीको माने थाहा हुनु पऱ्यो नि पहिले नेताजीहरूलाई। मिथिला जलिरहेको छ तपाईँको चाहिँ नि, पूर्वाञ्चलमा चाहिँ तपाईँको आन्दोलन भइरहेको छ, प्रेसका गाडीहरू दिनका दिन चाहिँ तोडफोड भइरहेका छन्, त्यतापट्टि कसैको पनि चाहिँ तपाईँको ध्यान छैन। ती कुरा त ती प्रतिनिधि आवाजहरूलाई सुन्ने कसैले पनि चेष्टा गरेको छैन। हामी एउटा आत्मकेन्द्रित हिसाबले आफ्नै चाहिँ तपाईँको ढङ्गले चाहिँ जातीय संरचना गर्दैछौँ, जातीय राज्यको संरचना गर्दैछौँ। ती जात जाति तपाईँको चाहिँ बात गरिएका छन्। त्यो जात जातिलाई चाहिँ तपाईँको त्यो तिनका जनै बेचेर खानेहरू अहिले संविधान सभामा हाबी भएका छन्। अनि एउटा नेपालीको चित्त दुख्छ कि दुख्दैन त्यो भन्नुहोस् मलाई, तपाईँको चित्त दुख्छ कि दुख्दैन?
त्यसो भने दाइ, यो जुन खालको परिस्थिति हामीले बेहोरिरहेका छौँ यसलाई हामीले यत्तिकै छाडा छाडिदिने हो या यसको समाजबिचमा रहेको जुन हार्दिकता, सहिष्णुता र सद्भाव हामीले कायम गर्नुपर्ने जरुरी छ र मुलुकलाई अझ बढी विखण्डित हुन नदिनको लागि प्रयास गर्नुपर्ने छ, यसको जिम्मेवारी कसको?
जिम्मेवारी हामी नागरिकहरूको। तर अहिले हेर्नुहोस्, नागरिक समाजको नाममा चाहिँ तपाईँको राजनीति गर्नेहरू अहिले कहाँ छन्? अस्ति चाहिँ तपाईँको चाहिँ त्यो दुई दुई दिनसम्म चाहिँ त्यत्रो काठमाडौँ बन्द भयो, देश बन्द भयो। अहिले त पश्चिमको नागरिक समाज, पूर्वको नागरिक समाज, प्रजातान्त्रिक लोकतान्त्रिक अधिकारहरूको खोजीमा चाहिँ तपाईँको चाहिँ नारा लगाएर हिँड्ने चाहिँ नागरिक समाज, त्यो नागरिक समाज कहाँ गयो अहिले? चुपचाप छ। किनभने त्यो सबै नागरिक समाजहरू राजनीतिक दलहरूसँग आबद्ध छन्। नागरिक समाजका सदस्यहरूलाई चाहिँ तपाईँ लोभ छ, भोलि कसैलाई एम्बेसडर बन्नु छ, कसैलाई के बन्नु छ, यस्तो बेलामा बोल्यो भनेदेखि त गइहाल्छ मेरो, यही हो स्वार्थ। जब तपाईँ सङ्कीर्ण स्वार्थमा चाहिँ तपाईँको अल्झिनुहुन्छ, त्यसपछि तपाईँको देश, परिवार, घर केही पनि तपाईँले बन्नुहुन्न।
त कसैले कसैले यो पहल नलिने हो भनेदेखि त मुलुक त अघि भने कतै खरानी हुने हो कि भन्ने दिशामा हामी जुन अहिले बहस केन्द्रित गरिरहेका छौँ।
यो होइन, यो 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 पहल नै त हो नि। तपाईँले र मैले यो पहल गरेका छौँ। तपाईँले र मैले भने अहिले जे कुरा गरिरहेको छ त्यो कुरालाई चाहिँ नि नेगेटिभ मेसेजको रूपमा चाहिँ नेताहरूले लिनु हुँदैन। हामीले देशको अवस्थालाई चाहिँ चित्रण गरिरहेका छौँ। म 2 हप्ता पनि भएको छैन, म चाहिँ तपाईँको कर्णालीका चाहिँ 3 जिल्लाहरू घुमेर आएको थिएँ। मानिसको चाहिँ नि स्पन्दनलाई बुझ्नु पऱ्यो नेताहरूले, उनीहरूभित्र संवेदनशीलता आउनु पऱ्यो, उनीहरूले बुद्धिले काम गर्नु पऱ्यो। बुद्धि भनेको चाहिँ सूत्रबद्ध ढङ्गले चाहिँ तपाईँको युनिभर्सिटीको चाहिँ उसमा लाइब्रेरीमा चाहिँ सजाएका थियोरीहरूलाई लिएर आएर यहाँ गरिब नेपालीको चाहिँ तपाईँको विवेकमा चाहिँ ताल चलाउने होइन। आफ्नो चाहिँ तपाईँको नेटिभ चाहिँ तपाईँको बुद्धि लगाउनु पऱ्यो। कसरी यो देशको चाहिँ देशमा जातीय समानता पनि आउँछ, जातीय सङ्घ, जातीय पहिचानसहितको सङ्घ पनि आउँछ र चाहिँ नेपाल पनि एक रहन्छ भनेर सोच्नु पऱ्यो।
किशोर दाइ, तपाईँ 2069 साल जेठ 1 गतेको आजको यो बिन्दुमा उभिएर कुरा गरिरहनु भएको छ मसँग। तपाईँ के देख्नुहुन्छ तपाईँको जीवनको यो क्षणमा आएर उभिँदाखेरि नेपालको भविष्य सुन्दर छ भन्ने किटान गर्न सक्नुहुन्छ? नेपालको भविष्य अब धुमिल हुने दिशामा केन्द्रित छ भन्ने सक्नुहुन्छ?
नेपालीहरूमा तपाईँको आत्मसम्मानको भाव रहेसम्म, नेपालीहरूमा सहिष्णुताको भाव रहेसम्म, नेपालीहरूमा इतिहासको चेतना भएसम्म र त्यो प्रचुर मात्रामा छ, नेपालको भविष्य सुरक्षित छ। कहिलेसम्म यसको भविष्य यो कहिलेसम्म सुन्दर भइसक्छ तपाईँले मैले भन्न सक्ने कुरा होइन, तर यो उसको भविष्य सुनिश्चित छ। किनभने तपाईँ र म जस्ता मान्छेहरूलाई यो देश चाहिएको छ।
र एकजना चाहिँ तामाङ पत्रकार भाइ र गुरुङ पत्रकार भाइलाई अथवा शेर्पा अथवा दलित समुदायको पत्रकार भाइलाई पनि यो देश चाहिएको छ। नेपाली पत्रकार भएर तपाईँको चाहिँ पहिचान बनाउनु जति सजिलो छ नि, चाहियो नि एउटा पहिचान, अन्तर्राष्ट्रिय पहिचान पनि चाहियो हामीलाई, जति सजिलो छ त्यो विभिन्न चाहिँ तपाईँको वर्गमा साना समूहमा बाँडेर छैन।
अन्त्यमा दाइ, अब आज हामीले संविधान निर्माण र अरू अरू पक्षका चाहिँ जटिल पक्षमा हामी प्रवेश गर्न चाहेनौँ, मैले नचाहेको पनि हुँ, किनभने समाज आज जुन ढङ्गले विभाजित भइरहेको छ, विभाजन गराउने प्रयास दुष्प्रयासहरू सुरु भएका छन्, यसका विषयमै हामीले केन्द्रित गऱ्यौँ। र अन्त्यमा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ नेपाली दाजुभाइलाई जो यो विभाजित मनस्थितिमा जबरजस्त ढङ्गले धकेल्न खोजिरहेका छन्, तिनीहरूबाट सचेत बन्नका लागि?
हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ नि जात जातिका बिचमा विभेद भए पनि एउटा सहिष्णुता छ। हेर्नुहोस्, अहिलेसम्म पनि गाउँघरमा तपाईँ जानुभयो भने यो फलानु तामाङको घरमा हामी जानुहुन्न अथवा फलानु गुरुङको घरमा जानु हुँदैन, फलानुको घरमा जानु हुँदैन भन्ने किसिमको भावना छैन। अहिले पछिल्लो समयमा त दलितहरू पनि एक्सेप्टेबल भइसकेका छन् सबै पारम्परिक परिवारहरूको लागि। नेपालीहरू सर्वाधिक सहिष्णु मान्छेहरू हुन्, संसारका सबैभन्दा बढी सहिष्णु मान्छे मैले मानेको छु। यत्रो चाहिँ तपाईँको 12-14 वर्षसम्म देश सशस्त्र द्वन्द्वमा फस्दा पनि यिनीहरू अविचलित रूपले चाहिँ यो नेपालको सुरक्षा गर्न आए। 62-63को मेसेजले नेपाली एकताको एउटा सन्देश दिएको थियो। नेपालीहरूलाई नेपालीहरूकै हातमा यसको सार्वभौमिकताको सुरक्षाको चाहिँ ग्यारेन्टीको प्रत्याभूति चाहियो भनेर भनेको थियो। त्यो नारा अहिले पनि स्ट्यान्ड गर्छ। नेताहरूले विवेक पुर्याउनुपर्छ र आफ्नो जुङ्गालाई चाहिँ तपाईँको संविधानको सवालमा लगेर अड्काउनु हुँदैन। र यो जति पनि चाहिँ तपाईँको फोहोरी इलिमेन्टहरू नेपालको चाहिँ अहिलेको संविधान निर्माणको यो प्रक्रियामा चाहिँ तपाईँको फोहोर बनाउनलाई लागेका छन्, तिनीहरूलाई निरस्त गर्नुपर्छ। त्यसो भयो भने नेपालको भविष्य सुरक्षित छ।
धन्यवाद दाइ, आजको लागि समय दिनुभयो, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, मलाई यति भन्ने अवसर दिनुभयो।
दर्शकवृन्द, सबैभन्दा बढी धन्यवाद म तपाईँलाई दिन चाहन्छु र मेरो हार्दिक आग्रह पनि यस कार्यक्रमबाट के हो भने समाजमा जुन ढङ्गले सामाजिक हामी बिचको हार्दिकता, समन्वय र सहिष्णुतालाई जबरजस्त ढङ्गले अघि किशोर दाईले भने जस्तै केही इन्ट्रेस्ट ग्रुपहरूले विभाजन गर्ने दिशामा लग्दैछन्, यहाँबाट बचौँ। बच्नका लागि नेताहरूको सैद्धान्तिक आवरण र त्यो भित्रको चलखेल पछाडिको मुद्दामा लाग्ने भन्दा पनि तपाईँभित्रको ब्रह्म भन्छ नि, तपाईँभित्रको आत्माले जे भन्छ, यो मुलुक जसले शताब्दीौँदेखि हामीलाई सुरक्षित हस्तान्तरण गरेका थिए हाम्रा पुर्खाहरूले, अब आउने अर्को शताब्दीौँ शताब्दीौँसम्म पनि नेपालको अविभाज्य जुन खालको अखण्डता, स्वाभिमान र स्वार्थ छ, त्यसलाई एकबद्ध गर्नको लागि सबैभन्दा पहिला तपाईँ जाग्नु जरुरी छ। तपाईँले साँच्चीकै सोच्नु जरुरी छ। एकदमै ठन्डा दिमागले आज म कुन दिशामा पाइला राख्दैछु, मेरा पाइलाहरू कसैको उक्साहटमा लागिरहेका छन् या साँच्चीकै मैले खोजेको दिशामा मैले आफूलाई लैजाँदैछु, तपाईँ आफूले एकचोटि सोच्नुहोस् र त्यसपछि नेपाल र नेपाली भन्ने भावनालाई जीवित राख्नको लागि निर्णय लिनुहोस्। यति भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
इमेज संवादका प्रायोजक फोर्स सिमेन्ट।